हो, तपाईँले केही भनेको छैन मैले।
मलाई पठाएको, तपाईँको पार्टीको, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई अब दलको कुरा गर्नुहोस् न, कुरा गर्नुहोस्।
होला होला, मलाई पनि म त्यही हो। हो, तपाईँलाई यही युट्युब चाहिएको छ, तपाईँले यही विज्ञापन गर्न खोजेको, त्यति राम्रो थाहा छ कि मलाई।
मलाई युट्युब चाहिए होइन, यो होइन विज्ञापन होइन, होइन विज्ञापन चाहिए होइन। तपाईँ पठाएको होइन, तपाईँ मर्यादित तपाईँ हुन्छ सभापति कुरा गर्नुहुन्छ, कसरी राजनीति गर्नुहुन्छ, अरू प्रतिपक्ष राजनीति गर्ने तपाईँ दिनुहोस् के दिनु सांसदको हो, तपाईँ नेता भन्नु न, तपाईँ पार्टीको राजनीति तपाईँ भन्नु न, हामी क्वेसन उठाइरहेको छ, नियम छ, तपाईँले भन्नुहोस् न, तपाईँ बनाउनुहुन्छ।
तपाईँ यो सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति तपाईँले हरेक पल्ट गरेको अभिव्यक्ति नै हो।
हामी प्रतिपक्ष रूपले तपाईँले पठाएको मलाई सार्वजनिक लेखा समितिमा, तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीको, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई अब दलको कुरा गर्नुहोस् न, कुरा गर्नुहोस्।
हो, तपाईँले केही भनेको छैन मैले। होला होला, मलाई पनि म त्यही हो। हो, तपाईँलाई यही युट्युब चाहिएको छ, तपाईँले यही विज्ञापन गर्न खोजेको, त्यति राम्रो थाहा छ कि मलाई।
मलाई युट्युब चाहिए होइन, यो होइन विज्ञापन होइन, होइन विज्ञापन चाहिए होइन।
माननीय हरि ढकाल र माननीय असीम शाह दुईटै टिममा हुनुहुन्न, अब त्यसमा के गर्नुहुन्छ?
त्यो बेला हुनुहुन्न थियो, हुनु भएन।
होइन, त्यही त, अहिले के हुन्छ?
अब थप्दै जाने हो।
त्यो बेला हुनुहुन्थेन होइन, असीम शाह आइसक्नु भएको थियो, तर प्रशासनिक रूपमा उहाँहरूले के भन्नुभयो सचिवालय भने
ए राजनजी, यो विषयलाई टुङ्ग्याइदिउँ ल। ल राजनजी, यो समितिमा रहनुहुन्न, त्यो पुरानो जे समिति छ त्यसले टुङ्ग्याओस्, यो लफडामा नलाउँ। हजुर, हिजोको निर्णय त होला नि त, बसेपछि पर्खिन नले परिचय।
म त उता पनि जाने, त्यसमा बस्छु।
अब तपाईँ होइन नि, पहिले अघिदेखि उहाँ बोल्छु भन्नुभएको छ, पर्खिन न यार, उहाँले बोल्छु भन्नुभएको छ, मैले समय नदिएर अघिदेखि
सभापतिज्यू, मलाई एक मिनट समय, मैले जम्मा एक
मैले अलिकति सार्वजनिक लेखा समितिमा सार्वजनिक विषयको बारेमा बहस गर्नै पर्ने भएर मैले एकदम चुप्प लागेर बसेको छु।
बहस चाहिँ आज नगर्ने होला, बहस किन गर्नु?
होइन, भन्नै पर्ने छ, यो कुरा त भन्नै पर्ने छ। एउटा कुरा के भने सभापतिज्यू, म एकदम देखिरहेको छु यहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधित्व गरेर सबै सांसदहरू हुन्छ। सांसद भनेको सार्वभौम हो। हिजो मैले किन गिजलो, हिजोको विषय पनि थियो। कुरा के हो भने हामी सार्वभौम संसदमा चाहिँ यो मिनी पार्लियामेन्ट भयो, सार्वजनिक विषयको कुरा, हामीले लागेको विषय, त्यसमध्येमा पनि हामी माओवादीको प्रतिपक्षमा छौँ अनि हामीले बोलेका विषयमा पनि तपाईँहरू रोक्नुहुन्छ। यो एकदम दुर्भाग्य हो। हामीलाई प्रतिबन्ध लाउन पाउनुहुन्न, यो प्रतिबन्ध लाउन पाउनुहुन्न कि यो प्रमुख प्रतिपक्ष दलले पाउनुपर्छ या चाहिँ सार्वजनिक लेखा समिति चाहिँ प्रतिपक्षको हुनुपर्छ भनेर बोल्दा तपाईँहरू हुनुहुँदैन, हुँदैन, तपाईँहरूको हामी दास हो र हाम्रो कुरा हो नि, यो माओवादी पार्टीको कुरा हो।
होइन, ठिक छ, यो होइन, यति भए तपाईँको युट्युबमा आइगयो, भइगयो, तपाईँले यतिका लागि बोले हो, होइन?
एकछिन एकछिन, यो माओवादी पार्टीको कुरा हो, हामी बोल्छौँ होइन, बोल्छौँ होइन, बोल्छौँ। र अर्को कुरा दलको कुरामा हिजो सुन्नु न मेरो कुरा होइन, यो कुरा भ्यूको कुरा होइन, तपाईँलाई भ्यूको कुरा होइन, भ्यूको कुरा होइन, तपाईँहरू प्रतिबन्ध लाउने हिजोदेखि सुन्नु, दलको कुरामा, राजनीतिक दलको कुराहरूमा जब आइसकेपछि राजनीतिक दल हाम्रो पार्टीको कुरा, हामी दलको कुरा राख्दा, हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्नै पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ त्यो कुरा आजदेखि चाहिँ उपरान्त सुन्नु
होइन, तपाईँलाई अलिअलि भ्यू चाहिएको छ, यहाँ तपाईँको खिच्ने बेग्लै आउनु भएको छ, होइन? त्यसो भए त्यतिमा पो त, भइगयो त। खालि हरेक कुरा दिनै पर्यो। यो यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ, पटक पटक भनिरहेको छु त।
यस्तो अपव्याख्या नगर्नुहोस्। त्यो छ त,
तपाईँलाई चाहिँ सभापतिज्यूलाई यो संसद रौन्जेलसम्म, तपाईँ रौन्जेलसम्म प्रमुख प्रतिपक्ष, हामी रौन्जेलसम्म, हामी सत्ता पक्षको भने बोल्दैनौँ।
होइन, तपाईँलाई केही चाहिएको होइन।
एकछिन एकछिन बोलाउनु, प्रमुख प्रतिपक्ष रौन्जेलसम्म होइन, प्रमुख प्रतिपक्ष दलको भएको नातामा होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नुहोस्, हामी बोलाएका छैनौँ।
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँले एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो। हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले? हामी बोल्न पाउँदैनौँ, हामी त्यही त राख्न पाउँदैछु त अझै।
सभापतिज्यू।
र अब कुरा हामीले राखेका विषयमा, सार्वजनिक विषयमा सार्वजनिक रूपमा राखेका यहाँ धेरै विषयवस्तु छ। तपाईँलाई चाहिँ सार्वजनिक लेखा समितिमा एउटा कुरा के हो भने खालि चाहिँ बेरुजु फर्छोट गर्ने होइन, बेरुजु फर्छोट गर्ने कुरा मात्रै होइन र उजुर परेका विषय मात्रै गर्ने होइन। सार्वजनिक लेखा समिति सार्वजनिक बहसका कुराहरू पनि हुन्छ। यहाँ आज तपाईँलाई थाहा छ कि छैन, आज चाहिँ किसानहरूले तपाईँलाई मल पाएका छैन, यो विषय पनि उठ्नुपर्छ। मलको भाउ यो विषय पनि कहिले छलफल चलेका छैनन्। किसानहरूको कुरामा आज पानी पाएका छैनन्, सरकारले हेरेका छैनन् भन्ने कुरा उठिरहेछ। डन्डीको भाउ बढिरहेका छन्, विभिन्न समस्याहरू आइरहेका छन्। यो विषय दुनियाँ ठाउँमा भ्रष्टाचारको कुरा उठिरहेछन्, यो विषय चाहिँ सार्वजनिक लेखा समिति प्रवेश हुँदैन। यो सार्वजनिक लेखा समितिमा प्रवेश हुन्छ कि हुँदैन? खालि यही समिति। तसर्थ यो विषयवस्तुमा विविध समस्याहरूको सार्वजनिक प्रसारणमा यो कुरा गर्नुपर्छ अब जहिले पनि।
हुन्छ ल, अर्को बैठकमा गरौँला मान्यज्यू, सार्वजनिक बैठक अर्को दिन गरौँला।
ल धन्यवाद।
तपाईँले यति बोल्नुभयो, यो तपाईँको प्लानिङ नै हो सधैँ। प्लानिङ नै हो, तपाईँ प्लानिङ नै हो सधैँ।
हुन्छ।
अफिसियल हामी प्रतिपक्षहरू तपाईँले पठाएको मलाई सार्वजनिक लेखा समितिमा, तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीले, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई आफ्नो दलको कुरा गर्नुहोस् न, कुरा गर्नुहोस्।
तपाईँ यो सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो। तपाईँले केही भनेको छैन मैले। होला होला, मलाई पनि म त्यही हो। तपाईँलाई यही युट्युब चाहिएको छ, तपाईँले यही विज्ञापन गर्न खोजेको, त्यति राम्रो थाहा छ कि मलाई।
मलाई युट्युब चाहिए होइन, यो होइन विज्ञापन होइन, होइन विज्ञापन चाहिए होइन, कुरा गर्नु।
ल अर्को सूचना आएपछि बैठक बस्ने गरी आजका यी दुईटा निर्णयसहित यो बैठक अन्त्य गर्छु।
मेरो एक मिनट, एक मिनट, एक मिनट।
धन्यवाद। केही होइन उहाँको
र लेखा समितिले यसको परमिसन दियोस् भनेर हामीले लेखा समितिमा प्रस्ताव गऱ्यौँ र अन्य उजुरी गएको पनि कुनै पनि सदस्य साथीहरूलाई
यसमा थप छलफल गर्नु परेन होइन त? ल,
हामीले पठाउने जहाँ पठाइरहेको छौँ, अहिले केही निकाले गरिरहेको छ त।
अब हाम्रो अनुसन्धानको चाहिँ अन्तिम चाहिँ टुङ्ग्याउने भनेको चाहिँ हामीसँग भएका विषयवस्तुलाई पठाइदिने, हाम्रो अनुसन्धान टुङ्ग्यो, सिद्धियो। ल,
सभापतिज्यू, यसमा चाहिँ भाषागत रूपमा प्रक्रियागत रूपमा हामीले अकाउन्ट
होइन, हामीसँग भएका डकुमेन्टहरू पठाइदिने हो, के गर्नु त?
हो, तर भाषागत रूपमा प्रक्रियागत रूपमा हामीले यो मितिमा यसरी पत्र मागेको थियौँ, यसो यस्तो जवाफ आएको छ र हाम्रो जानकारीमा रहे अनुसार तपाईँहरूले पनि यसमा अनुसन्धान गर्दै हुनुहुन्छ, यसलाई चाहिँ आवश्यकता अनुसार गर्नुहोस् भनेर पठाइदिँदा हुन्छ,
होइन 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 होइन, आवश्यक नै दुई तिनवटा कुरा, अध्ययन अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउनु त भन्नु परिगयो नि, त्यो त सामान्य कुरा हो नि।
बढाउनुहोस् भन्ने सकाएन, तर मानिटरिङ चाहिँ हुनुपर्छ यसको।
यिनै दुईटा विषयको निम्ति आजको बैठक चाहिँ आयोजना भएको हो। त्यसो हुँदा एक महिनाभित्र यी सबै अधिकतम कोसिस गरौँ, होइन?
हिजोको बैठकले लिएका निर्णय छुट्टो भन्दा राम्रै हुन्छ गरियो।
लेखेकै छैन क्या त्यो, लेखौँला। त्यो हिजो हिँड्ने हो, हिँडेको हिँडै भयो, भर्खर आइरहेछ, हिजो भएकै छ नि विषय। त्यसो हुँदा चाहिँ मान्यज्यूहरू, अब भोलि चाहिँ अर्थ समितिले भोलि र पर्सिको समय मागेको छ क्या, भोलि
मान्य सभापतिज्यू, एउटा कुरा भन्छु, यो विविधमा बर्सात आयो, प्री मनसुन जस्तो अहिलेको मनसुनले साह्रै अस्तव्यस्त भइसक्यो। बिपी राजमार्गदेखि पूर्व पश्चिम राजमार्गदेखि पहाडी क्षेत्रदेखि
पर्सि उठ्छ। हामीले त्यो बेला समिति बनाउँदा पोखरा जान जाने को को भनेर हात उठाउनु लाग्छ, भैरवा जाने कुरा को को भनेको छ, कुन कुन पार्टीबाट को को पर्नुभयो पर्नु भएन खोजेको छैन है। फेरिदेखि यस्ता समिति बनाउँदा मेरो पार्टी पऱ्यो न परेन भन्ने कुराको प्रश्न सृजना भयो भने हामीले हल चाहिँ कसरी गर्छौँ?
होइन, यस्तो छ जस्तो त एकछिन मेरो बारेमा तपाईँलाई अलिकति कन्फ्युजन भयो भने म पहिले पोखरामा भएको टिकट काटेर पनि एक्सिडेन्ट केस भएर जान नपाएको, त्यसपछि पोखरामा बोलाइएन सकियो, मैले त्यो अब्जेक्सनै गरेँ।
होइन, त्यसमा
त्यो सामान्यत अन्डरस्ट्यान्डिङ त्यसमा गरौँ कि भन्ने भएको थियो, त्यस्तो मेरो हार्ड एन्ड फास्ट होइन है, यो दलीय प्रतिनिधित्व गर्न खोजे होइन, छैन छैन छैन, प्रश्न मात्र होइन, ठिक छ, नगर्दा पनि त्यत्रो आपत्ति गर्ने कुरो भएन, किन मूल समितिमा आइहाल्छ।
छैन, तपाईँले बल गर्नु भएको छैन होइन, तर यसो गरौँ कि नगरौँ भन्ने मेरो प्रस्ताव होइन। भोलि यो विषय चाहिँ नजिक नपरोस् भन्ने हो।
दलका नाममा हिजो त्यत्रो बवाल निक्लियो, अनि आज फेरि दलीय कुरा उठाउनु, सांसदहरूको जाने इच्छुकलाई उठाउ जाने भनेपछि त सिद्धियो त।
अलिकति पर्खिन्न उहाँ।